गौर नगरपालिका के सनगढा में हिंदू और मुसलमान के बीच में द्वंद्व भेला के चलते वहाँ के जनजीवन बहुत अस्त व्यस्त हो गया है।
रौतहटको गौरमा दुई समुदायको बीच झडप, कर्फ्यू जारी, आगजनी, पक्राउ, राजनीतिक प्रतिक्रिया। आजको यो भिडियोमा म रौतहटबाट जोडिएको केही विषय लिएर जो रौतहटमा गौरमा जो विवाद चलिरहेको छ त्यसको विषय र केही राजनीतिक तथ्यहरूले यो घटना र यो तनाव बढेको छ यो राजनीतिक र नेताहरूको। रौतहटबाट जहाँ गौर नगरपालिकामा दुई समुदाय बीचको विवादलाई उग्र रूप लिएपछि प्रशासनले अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। गौर नगरपालिका 6 स्थित सनगढा गाउँमा मस्जिदमा प्रार्थना भइरहेको बेला बाजा बजाएको विषय लिएर सुरु भएको सामान्य विवाद झडपमा परिणत भएको हो। स्थिति नियन्त्रणमा लिनका लागि बाहिर जान थालेपछि प्रहरीले 50 भन्दा बढी आँसु ग्यास प्रहार गरेको छ भन्ने दर्जनौं राउन्ड हवाई फायर पनि जनाइएको छ। गौर नगरपालिका 6 सनगढा गाउँ मस्जिदमा प्रार्थना भइरहेको बेला बाजा बजाएको विषय लिएर सुरु भएको सामान्य विवाद झडपमा परिणत भएको हो। स्थिति नियन्त्रण बाहिर जाँदा थालेपछि प्रहरीले 50 भन्दा बढी आँसु ग्यास प्रहार गरेको भन्ने दर्जनौं राउन्ड हवाई फायर समेत गर्ने भएको जनाइएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार हालसम्म 10 जना सामान्य घाइते भएका छन् भन्ने 20 जना पक्राउ पारिसकेको भन्ने 7 मोटरसाइकल र 2 जीप आगजनी कारण र भएको नष्ट भएको छ। घटनामा संलग्न रहेका आरोपमा जनमत पार्टीका जिल्ला संयोजक शेख जमशेदलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी स्रोतका अनुसार केही प्रमाण फेला पारेको दावी गरिएको छ। उनलाई घरबाटै पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा राखिएको छ। घटनाबारे छलफल गर्न केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। गृह मन्त्रालयले सबैलाई उच्च संयमता अपनाउन आग्रह गर्दै दोषीमाथि कडा कारवाही हुने जनाइएको छ। यसैबीच माधव कुमार नेपालले घटनाप्रति चिन्ता व्यक्त गर्न हिन्दू र मुस्लिम समुदाय बीचको सौहार्द कायम राख्न अपिल गरिएको छ। उनले दुवै समुदाय र एक अर्काका परिवार र पूर्ण रूपमा उल्लेख गर्ने संयम अपनाउन आग्रह गरेको छन्। प्रशासनले मुडवाला गेटदेखि लाल बकैया बाँध बम नहर हुँदै गौर भन्सार कार्यालयसम्म कर्फ्यू लागू गरेको जनाइएको थियो। नेपाली सेना समेत परिचालन गरिएको छ, तर भित्र क्षेत्रमा र अझै नै संवेदनशील रहेको बताइएको छ। गाउँका केही स्थानहरूमा अहिलेसम्म तनाव र झडप र झर्काचर्की र बताबती र कुराकानी र त्यसमा केही ढुङ्गा मुन्डा समेत अझै नै भइरहेको छ। स्थिति अझै तनावग्रस्त भइरहेको प्रशासनहरूले अफवाह नफैलाउनु र शान्त कायम राख्न सबैमा आग्रह गरिएको छ। थप अपडेटको लागि नेपाल अफिसियल 24लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।